फिक्स्ड पोइन्टबाट अलवेज बराबर दूरीमा घुम्ने एउटा पाटो। Circle is a moving point or locus of a path which moves in such a way that its distance from the fixed point is always constant yeah equal. त्यसरी जाने। जस्तो मैले यहाँनिर एउटा फिक्स पोइन्ट गरिदिएँ अनि भने 5 युनिटको दूरीमा रहेर हिँड है, यहाँबाट 5 युनिटको दूरीमा रहेर हिँड भन्यो भने जहाँ मन लाग्यो त्यहाँ जान पाइएन। कहाँ जान पाइयो? जहाँ जहाँबाट त्यहाँसम्मको दूरी के हुन्छ? 5 युनिट हुन्छ। यसरी यो जो पाथ बन्यो त्यो पाथ नै हो सर्कल। हामी यसलाई डिफाइनै भनेर लेख्न सक्छौँ। The locus of path which moves in such a way that yeah equal जे भन्नु है। र यो के छ भने जस्तो अब तिनवटा केस हुन सक्छ यसमा, दुईटा केस भनौँ। यदि जति बेला सर्कलको सेन्टर इटसेल्फ ओरिजिन छ त्यति बेला इक्वेसन अफ सर्कल कस्तो बन्छ, हैन? त अब हामीले त्यो मुभिङ पोइन्टहरूको कलेक्सनबाट बन्या हो त भन्यौँ। त मानौ moving point P x comma y हो भने यो ओ हो भने ओपी को डिस्टेन्स जहिले पनि एउटा फिक्स क्वान्टिटी हुनु पर्यो। त्यो फिक्स क्वान्टिटीलाई यदि आर या ए के मान्नुहुन्छ भने अब डिस्टेन्स फर्मुला हामीलाई थाहा छ। ओपी को डिस्टेन्स फर्मुला के हो? x2 minus x1 whole square plus y2 minus y1 whole square equal to r square. यहाँ स्क्वायर गरिदिया भए रुट लेख्नु परेन। त यहाँबाट यस्तो भन्यो x square plus y square बराबर r square. This is
Equation of
यसलाई this is equation of a circle which is in standard form भनिन्छ। स्ट्यान्डर्ड फर्म भनेको जसको सेन्टर 0, 0 छ।
Which is passing through the origin.
Passing through र ओरिजिन सेन्टर फरक यसो होला, यसरी जाने हो। पासिङ कहाँबाट भयो? ओरिजिनबाट भयो, तर सेन्टर ओरिजिनमा छैन, त्यो फरक केस हो। अहिले सेन्टर चाहिँ ओरिजिन हुनु पर्यो। यो बेला चाहिँ हामीले जान्नु पर्यो कि यसको सेन्टर कति छ, 0, 0। जस्तो हामीलाई भनियो x square plus y square equal to 81, 0, 0 छ र रेडियस 9 छ, 9 को स्क्वायर लेख्न सकिन्छ नि यसलाई। Equation of circle plus y square बराबर are square, फर्मुलाको प्रयोग गरेर स्क्वायर बराबर r square using distance formula we get this. ठिकै छ, यो जरुरी छैन, यो डिराइभ गर्नु परे पनि उति बेलै भइहाल्छ डिराइभ, हो भने त यो पी त जहाँ घुम्दा पनि पी यहाँबाट यहाँ आए पनि ओपी कति हुने हो? आरै हुने हो। अहिले त अलि लामो छोटो भइरहेको छ र त्यो जहिले पनि जहाँ त्यो पी यहाँ पुगोस् यहाँ पुगोस् यहाँ पुगोस्, जहाँ पुग्दा नि ओपी के हुने हो? आरै हुने हो। त्यसका आधारमा बनिया हो यो। दोस्रो हुन्छ, यसमा सिधै बुझे हुन्छ centre 0, 0 and radius r, यो बुझ्यौँ हामी। हुन्छ सेकेन्ड सेम त्यही हो, तरिका त्यही हो। अब कुरा के हो कि अब सेन्टर 0, 0 हुनु भएन, काहीँ अन्तै हुन सक्छ। जसो मानौ एच केमा छ, तर अब मुभिङ पोइन्ट त जहिले पनि के हुने हो? एक्स कमा why हुने हो। त्यो त मुभिङ यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, कहीँनिर नि हुन सक्छ त्यो पी त। अब यहाँ ओपी के हुने भयो त? आर. ओपी को दूरी कति हुने भयो? Are. Are radius भएको मानेका छौँ हामीले, यहाँ भनेका छौँ यहाँ and radius r centre HK भएको अवस्थामा। त त्यही डिस्टेन्स फर्मुला अनुसार ओपी स्क्वायर कति भयो? Are square होइन? ओपी स्क्वायर डिस्टेन्स फर्मुला लगाउँ, यस एक्स माइनस एच को स्क्वायर प्लस why minus के को स्क्वायर बराबर आर स्क्वायर हुन्छ। त यो चाहिँ हाम्रो अर्को इक्वेसन हो, त्यो हो एक्स माइनस एच को स्क्वायर प्लस why minus के को स्क्वायर बराबर आर स्क्वायर। डिराइभको लागि त्यो लेख्नु होला कहीँ यस्तो फिगर बनाएर।
जनरलाइज फर्म पनि।
अब जनरल, यसैबाट जनरल बन्छ।
हुन्छ the general equation of circle. General equation हुन्छ x square plus y square plus 2gx plus 2fy plus c बराबर 0। 0f भनेको चाहिँ माइनस जी माइनस एफ सेन्टर हुन्छ।
तलकोलाई ओपन गर्ने,
त्यो किन हुन्छ म देखाउँछु यहाँ एकैछिन।
यसलाई ओपन गर्ने होइन।
जसो मानौ भनौँ न एकछिन मानौ यो सेन्टर 3, 2 भएको भए यसको इक्वेसन के बन्थ्यो? रेडियस 7 भएको भए भनौँ न, यो अनुसार कति बन्थ्यो?
X minus
x minus 3 को स्क्वायर plus y minus 2 को स्क्वायर इक्वल टु 7 को स्क्वायर भन्नाले 49।
plus
त यसलाई ओपन गर्ने x square minus 6x plus 9 equal to 49। यहाँबाट यसलाई एउटै ठाउँमा ल्याउँ, एक्स स्क्वायर 9 4 13, 13बाट 49 घट्दा कति आउँछ? Equal to 0। General form, यो फर्म कस्तो आयो हेर्नुहोस्, x square plus y square plus x को कोएफिसिएन्टलाई 2g भन्ने चलन छ, 2gx plus y को कोएफिसिएन्टलाई 2f भन्ने चलन छ, 2fy plus केही नभएको कन्स्ट्यान्ट इक्वल टु 0।
plus
तब यसलाई हामीले जनरल फर्ममा यो लेखिएको हो र यहाँ यति बुझे नि हुन्छ।
उसको सेन्टर 0 हुन्छ।
जस्तो general equation of second degree के थियो? X square plus 2hxy plus by square plus 2gx plus 2fy plus c बराबर 0। यो थियो नि हिजो गरेको general equation of second degree भन्ने बित्तिकै यो आउँछ दिमागमा हाम्रो। तर यदि त्यही जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीमा ए को मान 1 भइदिने, बी को मान नि 1 भइदिने हो भने x square plus y square अनि एच भने 0 भइदिने हो भने त्यहीँबाट बन्छ जनरल इक्वेसन अफ सर्कल। ए का ठाउँमा 1 राख्दा एक्स स्क्वायर बन्यो, यो वाई स्क्वायर बनिहाल्यो, एच 0 हुने बित्तिकै यो टोटल्ली 0 भइहाल्यो। X square plus y square plus 2gx plus 2fy plus c बराबर 0। त्यो त अब कहिले कहिले तपाईँलाई के भन्छ कि जनरल फर्म दिइदिन्छ, मानौ यो दिइदियो तपाईँलाई, यो के दिइदियो? X square plus y square, find the center and the radius of the given circle भन्यो। यो सर्कल दिइदिया छ जनरल फर्ममा, जनरल फर्ममा दिएकोबाट सेन्टर यसको कति हो, रेडियस कति हो निकाल्नु छ भने त्यो कति बेला कसरी निकाल्ने त्यो कुरा यहाँ हामी सिक्न गइरहेका छौँ। त यहाँ हामी यो जनरलबाट यसलाई कसरी उ गर्न सक्छौँ कि स्क्वायर प्लस एक्स वाला एक ठाउँमा राख्छु म 2 into x into g plus g square minus g square लेख्न मिल्छ, राख्छु y square plus 2y into f 2fy f square minus f square जति जोडियो त्यति घटाइयो, प्लस सी छँदैछ बराबर 0। हेर्नुहोस् त y plus f को g square plus f square minus c plus y minus minus f को होल स्क्वायर लेख्दा केही फरक पर्दैन, माइनस जी छ, के का ठाउँमा माइनस एफ छ।
Square plus F square minus C.
तब अब यसको भन्न सकिन्छ सेन्टर भने हुने रहेछ के माइनस जी कमा minus के हुन्छ
Minus
G square plus F square minus
under root g square plus f square minus c। तब हामी यहाँ सजिलै निकाल्न सक्छौँ। पहिला यसलाई कम्पेयर गर्ने, ठिक छ। यो कम्पेयर गर्दा यहाँ 2g कति छ भन्नुहोस् त, -6 छ, 2f कति छ -4 छ, सी कति छ -36।
-6 -4
त हामीले जी माइनस एफ हुन्छ भनेपछि त माइनस जी गर्दा 3 भयो, 2 भयो, 3, 2 सेन्टर लिएको थियौँ मैले। अनि रेडियस 7 लिएको थियौँ नि, रेडियस यसको विकल्पबाट आउने हो, यो सूत्र याद हुनु पर्यो। यो रेडियस कति हुन्छ भन्ने कुरा जी स्क्वायर भन्नाले -3 को स्क्वायर 9 भइहाल्यो, प्लसको माइनस अनि यो सी भएर प्लस 36 भयो, 36 4 40 9 49 को वर्गमूल 7। यो यो हुनु पर्यो र।